दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। हेर्नुहोस् त कति अचम्म, जन्मजात नै जसको दुवै हात अपाङ्ग भएर जन्मिए, जसले सजिलै लेख्न, कपडा धुन, शरीर नुहाउन हरेक कामहरू गर्न सक्छन्। जो सिराहा लाहानमा जन्मेका सुरेश चौधरी अहिले कक्षा 12मा पढिरहेका छन्। अहिले जावला खेलमा बसिरहेका सुरेश चौधरीले आफ्ना हात यस्तो अवस्थामा भए पनि विभिन्न किसिमका काम गर्न सक्छन्। उनले सजिलै लेख्न सक्छन्, आफ्नो कपडा आफै धुन सक्छन् भने शरीर पनि आफै नुहाउन सक्छन्।
गर्छु केही गर्छु भनेर ठाने, त्यसपछि गर्दा गर्दै यहाँसम्म आइपुग्यो। फेरि सुरु सुरुमा त धेरै कठिनाइहरू आए।
अहिले जावला खेलमा छात्रावासमा बसिरहेका सुरेश चौधरी 12को परीक्षामा व्यस्त छन् र उनले जसरी लेखिरहेको तपाईँलाई देखाइरहेका छौँ र उनले कपडा धुने अनि आफै पानी पिउनेदेखि लिएर हरेक कामहरू आफै गर्न सक्छन्, जो आश्चर्यको विषय रहेको छ, आश्चर्यचकित बनाउनेछ।
भनेर अहिलेसम्म यहाँसम्म आइपुग्यो। अहिलेसम्म अगाडि अब सोच्ने छु केही गरौँ पछि लाइफमा भनेर।
सुरेश चौधरी जसरी काठमाडौँ बसेर पनि अहिले आमा बाबुका न्यानो माया पाएर नै यहाँ बसिरहेका छन् र उनले इत्यादि काम गरिरहँदा सबैलाई आश्चर्यचकित बनाइरहेको छ। उनीसँग गरिएको रमाइलो कुराकानी र उनको जीवन व्यथाको बारेमा कुराकानी गरेका छौँ। आफू यो अवस्थामा भएर पनि आफू यस्तो अवस्थामा किन भए भन्ने पश्चात कहिले पनि नभएको उनी बताउँछन् र उनीसँग हामी नजिक भएर उनको वास्तविक जीवनमा रहेर कुराकानी गरेका छौँ। अबको विशेषमा जस्ताको त्यस्तै सुरेश चौधरीको जीवन कहानी यो हेर्नुहोस्।
मसँग हुनुहुन्छ सुरेश चौधरी। उहाँको दुवै हात छैन, तर उहाँ मजाले लेखपढ गर्न सक्नुहुन्छ, आफ्नो काम आफै गर्न सक्नुहुन्छ। हामी कुटुम्ब होस्टल जावलाखेलमा आइपुगेका छौँ। उहाँको स्थायी घर सिराहा लाहान पर्दछ। सिराहा लाहानको पनि कुन गाउँ हजुर?
छलापट्टि।
छलापट्टि।
हजुर।
अहिले कक्षा 12मा पढ्दै हुनुहुन्छ होइन?
हजुर, 12मा इक्जाम दिँदै यहाँ निबीको।
एसएलसी सकेर आउनुभयो काठमाडौँ?
हजुर।
मजाले लेख्नु हुँदो रहेछ यो हातले होइन?
हजुर।
जन्मदै तपाईँको यस्तै हो या बिचमा केही भयो?
होइन, जन्मैदेखि नै यस्तो भएको।
जन्मैदेखि।
हजुर।
सुरेशजी, अनि तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, ड्याडी अनि दाजु भाइ हुनुहुन्छ।
कतिजना दाजुभाइ?
4जना।
तपाईँ चाहिँ कुन चाहिँ छोरो?
म सानोभन्दा ठुलो।
ए, भनेपछि तपाईँ सेकेन्ड लास्ट?
सेकेन्ड लास्टको। हजुर।
अनि सुरेशजी, तपाईँलाई चाहिँ इन्ट्रेस्ट चाहिँ सबभन्दा बढी इन्ट्रेस्ट चाहिँ तपाईँ पढाइमै हो?
हजुर, पढाइमा हो, खेलकुदमा पनि हो।
हो?
हो।
के खेल चाहिँ के खेल्नुहुन्छ?
फुटबल।
फुटबल।
हजुर।
ओके, अरू एक्स्ट्रा कुराहरू के के गर्नुहुन्छ फुटबल बाहेक?
अरू त त्यही गीत सुन्छु, यताउता गर्छु, खेल्ने कुद्ने बुल्ने डुल्ने गर्छु।
गाउँमा तपाईँले सुरुमा हामी जाउँ, सुरुमा चाहिँ तपाईँले कतिले भने होलान् सुरेशले के गर्न सक्छ, हात छैन उसको होइन, लेख्न पनि सक्दैन होला, पढ्न पनि सक्दैन होला भन्नेहरू पनि थिए होला नि?
त्यो त भन्न त धेरै भन्यो, तर मैले कि तिनीहरूको कुरा नसुनेर आफ्नो लाइफमा फोकस गरेँ। केही गर्नु छ जिन्दगीमा, केही गरेर खानु छ, यस्तै हो जिन्दगी भनेर अहिलेसम्म यहाँसम्म आइपुग्यो। अहिलेसम्म अगाडि अब सोच्ने छु केही गरौँ पछि लाइफमा भनेर।
के छ तपाईँ के भन्ने पछि के लक्ष्य छ?
म पढे लेखेर यतिकै देशहरूलाई सेवा गर्ने, आफ्नो देशलाई नीति देखाउने, डेभलप गर्ने, त्यो गर्ने।
तपाईँको बाल्यकालमा तपाईँ स्कुल पढ्न मन पराउनु भयो या तपाईँलाई कसैले चाहिँ घर परिवारको कुनै सदस्यले चाहिँ पढ्नुपर्छ, तिमी पढ्न सक्छौ भनेर तपाईँलाई प्रेरणा दिनुभयो कि तपाईँ आफै म स्कुल जान्छु भने?
म सानैमा त आफै स्कुल जान्छु भनेर, किनभने अरूलाई यति स्कुल जान म पनि लेख्छु पढ्छु केही गर्छु भनेर ठान्यो, त्यसपछि गर्दा गर्दै यहाँसम्म आइपुग्यो। फेरि सुरु सुरुमा त धेरै कठिनाइहरू आए यताउता, त्यही पनि हारेर मानेन।
ए सुरुमा त अनि यस्तो डट पेनहरू समाउनै गाह्रो भयो होला नि त।
समाउन गाह्रो भयो, अलिअलि गर्दा गर्दा अब त एक्सपिरियन्स भइसक्यो।
सुरुमा प्र्याक्टिस गर्न ज्यादै गाह्रो भयो होला है।
हजुर।
कति वर्षमा तपाईँ स्कुल पुग्नुभयो पहिलोचोटि?
म हुन त म सानैदेखि होस्टेल बसेँ, नर्सरीदेखि नै।
नर्सरीदेखि नै होस्टल?
हजुर।
ओ, के गर्नुहुन्छ तपाईँको पिताजी?
लाहानमा बसेँ। म किसान हुनुहुन्छ।
किसान।
हजुर।
अनि किसानको छोराले, एउटा किसानले होइन तपाईँलाई कस्तो राम्रो सानैदेखि होस्टेल राखेर पढाउनु भएछ है?
हजुर। हजुर, लाहानमा बसिरहेको थिएँ स्कलरसिपमा।
ए, पढाइ पनि तपाईँ तगडा रहेछ नि त त्यसो भए त।
हो, सानैमा फर्स्ट थियो, फर्स्ट सेकेन्ड।
फर्स्ट?
हजुर।
ओ,
हजुर, पढ्दा पढ्दै यहाँसम्म आइपुग्यो।
अहिले पनि तपाईँ स्कलरसिप हो?
हो, ओमेगामा फुल स्कलरसिप।
फुल स्कलरसिप
कुनै कुनै यस्तै त्यो जस्तो हुन्छ, इक्जाम फी लाग्छ।
Exam fee.
हजुर।
भनेपछि तपाईँ पढाइमा चाहिँ तीव्र हुनुहुँदो रहेछ।
हजुर।
एसएलसीसम्मै तपाईँ फर्स्ट हुनुभयो?
एसएलसीमा होइन त नाइनसम्म फर्स्ट थिएँ, एटसम्म, 9 8सम्म।
नाइनसम्म फर्स्ट हुनुभयो। Very good. तपाईँले यसरी राम्रो पढ्नुपर्छ भनेर तपाईँ प्रेरणा दिने, मोटिभेसन गर्ने चाहिँ को परिवारको?
होइन, त्यो त मम्मी नै हो।
मम्मी?
हजुर, केही गर्नुपर्छ भनेर ठाने हो, नत्र अरू अरू दाजुभाइहरू गरेर खान्छ, तिमी के गरी खान्छौ, यस्तो उस्तो भन्यो। अनि मम्मीले भन्नुहुन्छ, अनि यहाँसम्म पुग्यो।
है?
हजुर।
मम्मी चाहिँ कतिसम्म पढ्नुभयो?
मम्मी पढ्नु भएको छैन,
ए, बाबा चाहिँ कतिसम्म पढ्नुभयो?
बाबा पनि पढ्नु भएको छैन।
पढ्नु भएको छैन है। अनि तपाईँको दाईहरू चाहिँ कति कतिसम्म पढे?
दाइ सबै एसएलसी पास।
SLC pass.
हजुर।
दिदी?
दिदी छैन।
ए, दाजुभाइ मात्रै।
हजुर।
भनेपछि दाजुभाइमा सबभन्दा बढी धेरै पढ्ने त तपाईँ हुनुभएछ नि त, होइन?
हजुर।
दाईहरूलाई जितिदिनु भएछ। अनि अहिले पनि पढाइ अब्बल छ, खतरा छ अहिले, राम्रै भइरहेछ।
अहिले ठिकै छ, चल्दै राम्रो भइरहेछ।
ए, अनि यत्रो वर्ष होस्टेल बस्दा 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 परिवारको माया पाइएन भनेर दुखेसो त छैन?
छैन, त्यो देखेको छैन,
मलाई परिवारको माया पुगेन, बाबा मम्मीको माया पुगेन भन्ने त छैन नि?
छैन त्यस्तो।
हो र? अनि मलाई बताइदिनुहोस् कि अहिले जुन यहाँ काठमाडौँ बसेर पढिरहनु भएको छ, यो होस्टेलमा बसेर पढिरहनु भएको छ होइन,
हजुर।
पढाइ गर्न मजा छ अथवा तपाईँलाई एकदम गजब लागिरहेछ
हो, पुरै गजब त कुरै छोडिदिनु।
है?
अहिले इक्जामको टाइम हो, अझै मजा आउँछ।
मजा आउँछ।
हजुर।
विषय चाहिँ तपाईँलाई बढी कुन इन्ट्रेस्ट लाग्छ, कुन विषय?
मलाई विशेष गरी त्यो इकोनोमिक्स।
इकोनोमिक्स।
हजुर।
अहिले त तपाईँ म्याथमेटिक्स गरिरहनु भएको छ क्यारे?
अब भयो, अब पर्सि अब म्याथ सब्जेक्ट हो नि, अनि प्र्याक्टिस गर्नु पर्ने।
ए, इकोनोमिक्स भनेपछि तपाईँलाई इकोनोमिक्स नै बढी इन्ट्रेस्ट लाग्नुको पछाडि?
त्यो आउँछ देशहरूको बारेमा, इकोनोमिक हाम्रो देशमा कति छ, पोभर्टी कस्तो चलिरहेछ, त्योहरूको बारेमा छ, त्यसैले इन्ट्रेस्ट भयो।
भनेपछि देशको पछि खतरा इकोनोमिस्ट बन्ने, अर्थशास्त्री बन्ने विचार पनि छ तपाईँको।
हजुर।
अनि पछि गइसकेपछि प्रशस्त धनको बारेमा अध्ययन गरेर, अनुसन्धान गरेर प्रशस्त धन कमाउने पनि इच्छा होला नि त,
छ नि सर।
बोराका बोरा होइन?
होइन, त्यो त कमाउनु छ त, अब त्यो पनि छ नि, अब जिन्दगीमा चाहिने पैसा, अनि पैसा नकमाउँदा कसरी हुन्छ, लाइफ त्यहीँमा चल्छ अहिले।
बुवाले चाहिँ के भन्नुहुन्छ फोनमा कुराकानी हुँदा, पटक पटक फोन हुँदा धेरै रिपिट गर्ने कुरा चाहिँ के?
बुवालाई भन्नुहुन्छ के यतिकै के गरिरहेछ छोरा, यति बसिरहेको छु। अनि बुवालाई भन्नुहुन्छ पनि पढ्ने राम्ररी, यताउता नगर्ने, उहाँ पनि त्यही भन्नुहुन्छ।
अनि के छोरालाई एक रुपियाँ खर्च गर्नु परेको छैन होइन, छोरा स्कलरसिप ड्याङ ड्याङ लाउने पढिहाल्छ होइन,
होइन, त्यो त पैसा लाग्छ, होस्टेलमा नि लाग्छ।
अलिअलि होस्टेलमा चाहिँ लाग्छ नि होइन।
हजुर।
जति पैसा परे पनि डर नमान्नु, खतरा पढ्नु, पैसा
डर नमान्नु, टेन्सन नलिनु। हजुर, टेन्सन नलिनु, पढ्नु राम्ररी, केही गर्नु, म छँदैछु भनिरहनुहुन्छ।
म छँदैछु भनेर यसो गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। हजुर। हजुर।
छँदैछ, चिन्ता नगर्नु सुरेश भन्नुहुन्छ बाबाले।
हजुर।
बडो गजब छ। सुरेश, तपाईँ पढ्नुहुन्छ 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 नि, कहिलेकाहीँ त एकदम दिक्क पनि त लाग्छ नि,
हजुर। हजुर। हो, त्यो त स्योर हो।
अनि रिफ्रेस चाहिँ केले गर्नुहुन्छ?
त्यो मोबाइल ट्याबले हो।
ए
गाना सुने, म्युजिक सुने यताउता अलिकता।
थोरै एउटा तपाईँले सुनेको सानो गाना, सानो एक पिस।
सानो गाना होइन यताबाट।
यता चाहिँ छैन रहेछ है।
हजुर।
यो त कस्तो दामी आउँदो रहेछ त्यो होइन यो है।
हजुर।
ल ठिक छ, गीत
जब से देखा है तुझे पहली बार। पाउँदै दाइ के होइन।
कसलाई देख्नुभयो पहिलोचोटि? कोही त होला नि त कलेजमा, स्कुलमा
छैन त्यस्तो दाइ, हुन त अब त हुन्छ नि, अब भित्रैबाट छ फिलिङ्स त अब के गर्नु।
छ नि होइन? ओके
तर अब पहिला एजुकेसन कम्प्लिट गरिरहेको छ, अनि त्यसपछि
ओके। तर पनि त एजुकेसन कम्प्लिट गर्दा गर्दा पनि त मान्छेको मन न हो होइन, होइन वान साइडेड लभ पनि त हुनसक्छ नि।
हो। हो।
पहिलोचोटि कलेजमा तपाईँले देख्दाखेरि वा भन्ने कोही
ठिकै छ।
नाम भनिदिनु न,
नाम नभनी।
के उसले सुनेर के हो त नि? पाप पो गर्नु हुँदैन त, माया त गर्नुहुन्छ नि सुरेश, पाप पो गर्नु हुँदैन, माया गर्दा के भयो त? के नाम?
नाम नभन्नु।
स्कुलको? स्कुलमा वा कति ब्युटिफुल भन्ने कोही
स्कुलमा त्यस्तो त छ दाइ, स्कुलमा पनि छ।
स्कुलमा कता छन् अहिले उनी चाहिँ? कहाँ छन् अहिले?
उतै होला तराईतिर नै।
तर
हजुर।
पढाइ त राम्रै त भइरह्यो होला,
पढाइ राम्रै भयो होला।
के भन्नुहुन्छ नि त बेला बेला उहाँलाई?
के गर्नु, पढ्ने लेख्ने राम्ररी बन्ने।
त्यही भन्नुहुन्छ।
हजुर।
मायाको कुरा पनि त एक्सप्रेस गर्नु पऱ्यो नि त,
नगर्नु।
त्यो चाहिँ नगरौँ। ओके सुरेश, अनि लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहना छ?
पार्टनर
जीवनसाथी पछि, पढाइ कम्प्लिट पछि कस्तो होस्?
मलाई बुझोस् सम्झोस् भनेर त्यस्तो अलि भित्रैको खालि मन हुन्छ नि, अनि जस्तै अरूलाई माया गरोस्, मलाई कहिले दुइटै हात नहोस् भनेर, मेरो हस्बेन्डलाई यस्तो न दुइटै हात छैन भनेर त्यस्तो नठानोस् जस्तो होस्।
त्यो पक्कै तपाईँले पाउनुहुन्छ, निश्चिन्त हुनुहोस्,
हस्।
स्योर है।
हस्।
पछि तपाईँले पाएपछि एउटा कार्ड चाहिँ फुत्त पठाउनु होला, म आउँछु है।
हजुर। हस्, तपाईँको नम्बर दिइहाल्नु।
स्योर स्योर, एकदमै। अनि तपाईँको बिहा मजाले खाने त्यो बेला चाहिँ हुन्छ।
हस्, ओके।
ओके, तपाईँ साइन्स पढिरहनु भएको छ अहिले होइन?
होइन, म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
हजुर।
ओके, अनि अब कुरो गरौँ अलिकति जिन्दगीमा दुई हात हुने मान्छेले चाहिँ तपाईँलाई कहिलेकाहीँ एकदमै तितो व्यवहार गरेको,
हजुर।
एकदमै तपाईँलाई चित्त दुख्ने व्यवहार गरेको दुईवटा हात हुनेहरूले, जो सबलाङ्ग छ नि त्यस्ताहरूले तपाईँलाई एकदम मिसबिहेभ गरेको पल कुनै याद छ, सम्झना छ अहिलेसम्ममा?
अहिलेसम्म त छैन याद आयो त्यो त।
भनेपछि अहिलेसम्म होइन दुवै हात हुनेहरूले तपाईँलाई कहिल्यै पनि मिसबिहेभ गरेनन्।
छैन। सबै साथीहरूले मलाई निको त्यस्तो हात छ भनेर ठानिरहेको हुन्छ। कलेजमा पनि त्यस्तो मलाई बिहेभ हुँदैन, फिलिङै आउँदैन कि हात छैन भनेर।
ओ त्यस्तो है।
हजुर। कलेजहरूमा पनि साथीहरू छ सबै यताउता, जस्तै हामी हात मिलाउने साथी गला लाग्ने त्यस्तै हामी सबै त्यस्तै गर्नुहुन्छ। साथीहरू पनि मिलाउँछ हात, यताउता गर्छ, के छ सुरेश यस्तो यस्तो भन्छ। हात नछ भनेर कुनै साथीले मलाई त्यस्तो गर्नुहुन्न।
त्यस्तो तितो तितो एकदम खल्लो लागेको पलै छैन।
छैन।
ओहो, यो त कस्तो राम्रो कुरा है।
हजुर।
कति त समाजमा विभेद हुन्छ नि होइन?
त्यस्तो त हुन्छ बिहेभ, जस्तै अब कोही नराम्रो सोचले हुन्छ कि यसलाई हातै छैन, केही गर्न सक्दैन, त्यस्तो त्यस्तो पनि भेटायो कतिजनाले।
ओके, अब सुरेश, अब गफ गर्दा गर्दा बातचित गर्दा गर्दा पनि दिक्क भयो अहिलेलाई होइन, ब्रेक गरौँ, अब फेरि एउटा गीत गाउँ
हस्। हस्। गीत।
उसलाई सम्झेर, त्यो मान्छेलाई सम्झेर। अघि त एउटा आइहाल्यो होइन, अब एउटा
गीत गाउँ।
छोटो
कुन गीत गाउँ? कुन गाउँ दाइ?
एक लाइन त हो, जुनै गर्दा भइहाल्यो नि।
हस् हस्। मेरी चाँद सी खिड़की पे के
ठिक छ त, ठिक छ त।
मेरे सामने वाले खिड़की पे एक चांद से टुकड़ा रहता है, वो अफसोस वो भी मुझसे बिखरा बिखरा रहता है। वाह।
वाह, उसकै सम्झना हो नि होइन। एनिवे सुरेश, आजको यो दिन बहुत रमाइलो भयो। म अर्को तपाईँसँग अब अन्तमा छु। तपाईँले जसरी एउटा अवसर प्राप्त गरिरहनु भएको छ परिवारबाट, घर परिवार बुवा आमा सबैले तपाईँलाई एकदम माया गरेर जुन किसिमको अवसर दिइरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आमालाई स्पेसल म्यासेज?
आमालाई भन्न चाहन्छु कि आमा यस्तै मलाई सँगै साथ दिनुहोस्, तपाईँ जस्तो आमा पाएर म धेरै खुसी छु। अनि तपाईँ पनि मलाई सधैँ हेल्प गरिराख्नुहोस्, मलाई इन्सपिरेसन दिनु, सधैँ म तपाईँलाई पुज्ने गर्छु। यस्तै यस्तै।
तपाईँको बाबालाई चाहिँ स्पेसल म्यासेज आज भनिदिनुहोस्, पछि यो भिडियो हेर्दाखेरि केटोले त दामी भनेछ त भनेर।
बाबालाई म भन्न चाहन्छु कि हजुरले आजसम्म मलाई हेल्प गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो सुकै पनि दुःखमा हुनुहुन्छ भने म साथ दिन्छु, ठुलो भए मान्छे भएर। त्यसैले अब के भन्नु,
ग्रेट। अनि स्पेसल तपाईँले आफ्नो हृदयभित्र राखेको कोही मान्छेको लागि स्पेसल मेसेज भन्न त पाइयो नि, नाम नभनेपछि के कसलाई हो कसलाई?
उसको लागि के भन्नु, उसलाई म भन्न चाहन्छु कि सधैँ खुसी होस्, सधैँ जिन्दगीमा राम्रोसँग बाँचोस्, खेलोस्। के भन्नु त,
आँखा चिम्म गरेर भनिदिनु न।
होइन।
एनिवे ठिक छ, सबैको एउटा फिलिङ्स न हो होइन, सबैको आफ्नै किसिमका भावना हुन्छन्, फिलिङ्स हुन्छ, तर सबैभित्र होइन कहिले पढ्ने बेलामा पढ्ने हो, सोच्ने बेलामा सोच्ने हो, आफ्नो आफन्त नजिकको मित्रहरूको याद आउँछ होइन। अब यो समयमा चाहिँ तपाईँ इक्जामको तयारी गरिरहनु भएको छ। अब हामी धेरै लामो कुराकानी नगरौँ, इक्जाम तपाईँको बिग्रिन सक्छ। अब हामीले आधा घन्टा समय लिइसक्यौँ है, आधा घन्टा हुन आँटेछ। उसो भएदेखि अहिले छुट्यौँ।
हस् हस् हस्,
सुरेशसँग भेटेर बहुत गजब लाग्यो आज, साह्रै खुसी लाग्यो।
मलाई नि धेरै खुसी लाग्यो।
इक्जामको बेलामा दिपक दाई आएर यहाँ मलाई बहुत टेन्सन भयो भनेर त यो भित्र मनमा छैन,
होइन होइन, त्यस्तो होइन, होइन, त्यस्तो ठान्दिनँ म।
पक्का हो नि होइन?
हजुर,
ल, इक्जामको पनि शुभकामना छ, एकदम राम्रो गर्नुहोस्।
thank you.
दर्शकहरू, उहाँ दुईवटा हात नभएर के भयो, उहाँ सधैँ अब्बल हुनुहुन्छ पढाइमा र भविष्यमा आफ्नो आमा बुवालाई, आफ्नो आमा बुवाहरूको अधुरो सपना, मधुरो जुन किसिमको सपना छ त्यसलाई पुरा गर्नको लागि उहाँ लागिरहनु भएको छ। बाल्यकालदेखि नै उहाँका बुवा आमा यस कारणले पनि महान हुनुहुन्छ कि बाल्यकालदेखि नै उसँग हात छैन भनेर उहाँलाई हतोत्साही कहिले पनि गर्नु भएन। तिमी गर्न सक्छौ, प्रगति गर्न सक्छौ, सधैँ अगाडि बढ भनेर वातावरण दिनुभयो, पढ्ने मौका दिनुभयो, होस्टेल राखिदिनु भयो र आज कक्षा 12 मा पढिरहँदा पनि उहाँलाई होस्टेल राखेर काठमाडौँमा पढाइरहनु भएको छ। उहाँ स्कलरसिपमा पढिरहनु भएको छ, तर होस्टेल चार्जदेखि अन्य उहाँका हरेक खानपिनका कुराहरू आमा बुवाले घरबाट सहयोग गरिरहनु भएको छ। एउटा किसानको छोरा, एउटा किसान काम गर्ने बुवा आमाको आमाले कहिले स्कुल देख्न नपाए तापनि आफ्नो छोरा कति उहाँ जस्ता सुरेश जस्ता धेरै छोराछोरीहरूले अझै पनि केही गर्न सक्दैन भनेर गाउँ गाउँमा उनीहरूको सम्भावना नदेखिकन घरमै बन्दित भएर बसेका छन् भने कति ठाउँहरूमा यस्ता व्यक्तिहरूले गर्न नै के सक्छ भनेर त्यत्तिकै जिन्दगी काटिरहेको पनि हामीले देखेका छौँ। उनीहरूको सम्भावनै छैन, जिन्दगी नै समाप्त भयो, गर्न के नै पो सक्छ र भनेर धेरै समाजमा सुरेश जस्ता व्यक्तिहरू छन्, त्यत्तिकै बसिराखेका छन्। तर सुरेश एउटा त्यस्तो नमुना व्यक्ति हो जो दुवै हात नभएर पनि स्कुलमा अत्यन्त राम्रो पढाइ छ, पवित्र सोच छ, लक्ष्य छ र उहाँ मेहनती हुनुहुन्छ।